अब धर्मदेशनाको लागि हाम्रा बौद्ध अर्घौँ सदन गुम्बाका बौद्ध शिक्षा अध्ययन केन्द्रका प्रमुख श्रद्धेय खेम्पु सन्तोष गुरुज्यूलाई धर्मदेशना प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। त्रिरत्नको शरण गर्दै विभिन्न सिद्ध सिद्ध गुरुहरूको चरणमा वन्दना गर्दै आज असारको बुद्ध पूर्णिमाको पुण्यतिथि अनुकूल यो पवित्र अनुष्ठानमा विशेष गरेर श्रद्धेय भिक्षु ध्वज भन्तेज्यू, त्यसै गरेर श्रद्धेय भिक्षु अहिंसकज्यू र विभिन्न विहार तथा बौद्ध गुम्बाहरूबाट पाल्नुहुने, अगुवाई गर्नुहुने यहाँको गुरुज्यूहरू र बौद्ध अर्घौँ सदन गुम्बाका अध्यक्ष आदरणीय रुद्रबहादुर घलेज्यू र जति पनि सल्लाहकारज्यूहरू र अहिले भर्खरै यहाँहरू सम्पूर्ण पदयात्रा गरेर यो हलमा उपस्थित हुनुभएका शान्तिप्रेमी श्रद्धालु भक्तजन, उपासक उपासिकाहरूलाई बिहानीको नमस्कार टक्राउन चाहन्छु र साथसाथै स्वागत पनि गर्न चाहन्छु। र आज धर्मचक्र प्रवर्तनको आयोजना भनौँ या पोखरा उपत्यकाव्यापी धर्मचक्र प्रवर्तन अघि नै जानकारी दिइसक्नु भएको छ। 15वटा सङ्घ संस्थाहरू, बौद्ध सङ्घ संस्थाहरूबाट प्रत्येक वर्ष यसरी 2063 सालबाट प्रारम्भ भएर आज हामी अहिलेसम्म यसरी गइरहेको, विकास भइरहेको छ। त्यो विषयमा जानकारी दिन चाहन्छु। तसर्थ आज बौद्ध विश्व, बौद्ध जगतमा यो असार पूर्णिमाको महत्त्व के छ त भन्ने विषयमा यो हामीले मान्नु मात्र नभएर जान्नु पनि नितान्त आवश्यकता छ अहिले। किन भन्दा आफ्नो आफ्नो धर्म, संस्कार, संस्कृति त्यही जुन समुदायले मान्छ त्यसैले नै संरक्षण तथा वृद्धि विस्तार गर्ने उसैको दायित्व पनि हुन्छ। तसर्थ आज अत्यन्तै मलाई खुसी पनि लागेको छ। आज यो हलमा यतिजना प्रत्येक वर्ष यसरी बढ्दै बौद्ध मार्गीहरू आफ्नो महत्त्व, बौद्ध धर्मको महत्त्व र त्यसको तिथिमितिहरू राम्रोसँग बुझेर यसरी अमूल्य समय दिएर आउनुभएकोमा हामी गुरुहरूजनबाट अत्यन्तै हर्षित तथा साधुवाद पनि दिन चाहन्छु। संयोग अत्यन्तै बौद्ध जगतको महत्त्वपूर्ण तिथि हामीले मानिसकेका छौँ। त्यस्तै जस्तो अहिले असार पूर्णिमा पनि पाँचवटा भगवान बुद्धको जीवनसँग घटेको त्यो सबै यो असार पूर्णिमामा परेको हुँदाखेरि यो पनि हामीले बुझ्न नितान्त आवश्यकता छ। हुन त यहाँ धेरै गुरुजनहरू मभन्दा दक्ष विज्ञहरू हुनुहुन्छ, तर पनि म एउटा सानो एउटा भिक्षुको नाताले आज मेरो पालो जस्तो पनि पर्न गयो र म अलिकति अप्ठ्यारो पनि भइरहेको छ। कपिलवस्तुको राजा शुद्धोधन र उहाँको ममतामय आमा मायादेवी, अर्थात् उहाँको सुपुत्र भनौँ, उहाँको सुपुत्र चौथौँ बुद्ध सिद्धार्थ गौतम, उहाँ चाहिँ नि मायादेवी, ममतामय मायादेवीको गर्भ धारण गरेको एउटा तिथि हो यो असार पूर्णिमा। तसर्थ त्यो विषयमा धेरै जुन हुन त पञ्च दृष्टिगत, पाँचवटा कुराहरूलाई दृष्टिगत गरेर तुषित भवनबाट समय, स्थान र आमा, यसरी पाँचवटा कुराहरूलाई दृष्टिगत गरेर उहाँले कोखमा गर्भ बस्नुभएको र विभिन्न लक्षणहरू त्यो त भन्नै पर्दैन, यहाँहरूलाई थाहा भएकै कुरा हो। श्वेत वर्णको छवटा एउटा हात्तीको छवटा सुँड अथवा सिङ भएको, त्यस्तो खालको विभिन्न हामी सामान्य मान्छेभन्दा भिन्न गुण र लक्षणहरू आएको र तुषित भवनबाट गर्भ धारणा गर्नुभएको एउटा तिथि। र दोस्रो चाहिँ नि उहाँ राजा शुद्धोधनको उहाँको आशय अनुसार 29 वर्षसम्म उहाँले गृहस्थी जीवन बिताउनु भयो र 29 वर्ष पछाडि बल्ल उहाँ गृहत्याग भनौँ अथवा प्रव्रजित हुनुभयो। त्यागेर शील ग्रहण गरेको, आफ्नो कपाल आफैले काटेर उहाँले यो गृहत्याग गर्नुभएको दुईटा पद्धति। र अर्को उहाँले जुन ज्ञान चारवटा मनुष्यको दुःखहरू जो अरूको दृष्टिले उहाँ चिन्तित अथवा ग्रसित हुनुहुन्थ्यो र त्यो दुःखको समाधानको निम्ति उहाँले धेरै गुरुहरू त्यो बेलामा भिक्षाटन जानु हुँदाखेरि भिक्षु भिक्षुणीहरू पनि वर्षवासमा पनि चराहरू त गुँडमा बस्छ, आफ्नो ओथारो बस्छ, यो कपाल काटेको पहेँलो लाउने यो बुद्धको चेलाहरू रात दिन किन यसरी हिँड्छ, मतलब 12 महिना यसरी हिँड्नुहुन्छ भनेर त्यो आक्षेप आयो। त्यहाँबाट त्यो आक्षेप आएकोबाट भगवान बुद्धले पनि अब हाम्रो यहाँ भिक्षु भिक्षुणीहरू पनि उपासक उपासिकाहरू अथवा श्रामण श्रामणिकाहरू पनि अबदेखि वर्षवास बस्नुपर्छ भनेर त्यहाँबाट सुरु पनि यो असार पूर्णिमामा पर्दछ। र अन्तिम चाहिँ नि धर्मचक्र प्रवर्तन। धर्मचक्र प्रवर्तन भनेको यो बुझ्नलाई अलिकति गहिरो हुन्छ। भगवान बुद्धले यो मनुष्यहरूलाई मात्र, मनुष्य धरतीमा मात्र होइन, नागलोक, गन्धर्वलोक, देवलोक, विभिन्न सर्वप्राणी हितको निम्ति उहाँले धेरै ठाउँमा धर्म देशना गर्नुभयो। पाँच धरतीमा धर्मचक्र प्रवर्तन कतिचोटि गर्नुभयो त सुरु सुरुमा? त्यो पनि भगवान बुद्धले जुन धर्म देशना गर्नुहुन्छ एकचोटि भन्दा दुईचोटि कहिल्यै गर्नुहुन्न। र पहिलो उहाँले जब बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो र 49 दिनसम्म यस्तो गम्भीर र यो व्यापक धर्म चाहिँ नि यो बुझ्न सक्दैन होला, यो बुझ्ने खालको विनयजनहरू हुनुहुन्न होला भनेर उहाँ बसिराख्दाखेरि त्यहाँबाट बल्ल ब्रह्मा र अनि इन्द्र चाहिँ नि यो धर्मचक्र एउटा र दाहिने शङ्ख लिएर उहाँलाई आग्रह गर्नुभयो र त्यसको अनुकूलता मिलेर पञ्चशिष्य वनराजको शरणाथमा पहिलोचोटि धर्मचक्र प्रवर्तन अथवा उहाँले धर्म देशना गर्नुभएको तिथि यो पाँचवटा चाहिँ नि यो असार पूर्णिमामा पर्ने हुँदाखेरि बौद्ध जगतमा सबैले थाहा हुनुपर्ने, बुझ्नुपर्ने के कुराहरू सत्य र मार्ग सत्य उहाँले देशना गर्नुभयो। यसरी संसार यो भवसागर त्रिधातु भनौँ, त्रिलोक संसार यो दुःखको सागर हो, दुःख भएको चिन्नुपर्छ है तपाईँहरूले भनेर भन्नुभयो। र यो दुःखबाट जति पनि त्रिदुःखहरूमा समेटेर विभाजन गरिएर देखाएको छ अथवा पाँचवटा दुःखहरूमा देखाएको छ। यो दुःख कहाँबाट आयो त? यो त एउटा फल भयो। यसको बीज अथवा यसको स्रोत के हो त भन्दा समुदाय सत्य हो। यो दुःख, तीनटा दुःखहरू उदय हुने अथवा स्रोत चाहिँ नि, मूल स्रोत चाहिँ नि समुदाय हो। यो समुदाय सत्य चाहिँ नि के के हो त भन्दाखेरि कर्म र क्लेश, यो दुईटाबाट विभिन्न हाम्रो दुःखहरू सिर्जना भएको हो। त्यो एउटा सानो उदाहरण, त्यस्तै विभिन्न वस्तुहरूको प्रत्येक घन्टा घन्टा चाहिँ नि आविष्कारहरू नयाँ नयाँ राम्रो राम्रो हाम्रो मन त्यता खिच्ने आकर्षक हुँदैछ। तर वास्तवमा चाहिँ नि भौतिक विकासले कहिल्यै शान्ति दिँदैन। यो कुरा चाहिँ हामीले निश्चित हुनुपर्छ। यदि शान्ति चाहिन्छ भने हामी भौतिक विकासलाई प्रति हामी आकर्षण हुन हुँदैन। त्यस कारणले फेरि हामीलाई भौतिक विकास चाहिँदैन भन्न खोजेको होइन है, फेरि बुझाइ अलग हुन जान्छ। भगवान् बुद्ध त भौतिक विकासको विरोधी पो रहेछ क्या हो भन्नुहुन्छ। होइन, भौतिक विकास चाहिन्छ। मसँग नि सानो आइफोन छ यत्रो, मलाई पनि चाहिन्छ, तर विकास सँगसँगैको मानसिक सोच विचार सँगसँगै जानुपर्छ, नत्र त्यसले धन जनलाई क्षति पुर्याउँछ भने हाम्रो प्रज्ञाहरू पनि विकास हुँदै जान्छ, आफसे आफ अज्ञानताहरूबाट मुक्त हुँदै जान्छौँ, हामी ज्ञानी हुँदै जान्छौँ र विभिन्न श्रुतिमय तथा भावनामय प्रज्ञाहरूको हाम्रो उच्च आफसे आफ बढ्दै जान्छ। यसरी जो शील समाधि प्रज्ञाको भगवान बुद्धले अत्यन्तै महत्त्वपूर्ण शिक्षा हामी मनुष्य मात्र नभएर सर्व प्राणीको हितको निम्ति यति गम्भीर उपदेशहरू दिनुभएको छ। जति जति हामी अहिले 2025 आयो, अब भोलि अझै धेरै वर्ष जति गयो त्यति नै अझै आवश्यकता पर्ने यो शिक्षाहरू त्यस्तो खालको दिनुभएको छ भन्दै अब समयले तपाईँहरूको भोक पनि लाग्नुभयो होला, पदयात्रा गर्नु भएर आउनुभएको छ र यो सबै हाम्रो आफ्नो धर्मको लागि, आफ्नो शान्तिको लागि, यो कसैको लागि नभएर तपाईँहरू पदयात्रा गर्नुभयो गर्वसँग। र अहिले मात्र होइन, बुद्ध जयन्ती र विभिन्न अहिले पोखराको विशेषता भनेको सबै गुम्बा विहार, सबै धार्मिक सङ्घ संस्था, सामाजिक संस्था मिलेर सामूहिकमा गर्ने यो पूजा, बुद्ध पूजा हो। यति यो चाहिँ नि पोखराको विशेषता नै हो, अरू ठाउँमा यसरी हुन सकेको छैन। त्यस कारणले यस्तो हुन पनि जरुरी छ। सकेसम्म हामी पार्टी भतेर गर्न चाहिँ समय मिलाउँछौँ, तर यस्तो यस्तो बेलामा हामीले बिमारै भयो भने त छैन। यहाँहरूले म सानो मान्छेलाई, सानो ज्ञान भएको मान्छेलाई खडाइदिनु भयो, थरथर कामेर जे होस् यहाँहरू समक्ष एक दुई शब्द आफूले जानेको कुराहरू भन्न पाएँ र सबैलाई यो अवसर दिनुभएकोमा सबैको प्रति साधुवाद तथा यो पुण्यले गर्दाखेरि अझै भगवान् बुद्धको त्रिशिक्षाहरू विश्वव्यापी रहोस् र सम्पूर्ण प्राणीहरूको सुख शान्ति रहोस्, निरोगी रहोस् र जति पनि उच्च तहको गुरुहरू छ तीहरू पनि चिर आयु तथा धर्मको निम्ति अझै यो जगतमा स्थिर रहनु पनि प्रार्थना गर्दै बोधि प्रणिधान गर्छु।
धन्यवाद छ हाम्रो श्रद्धेय खेम्पो गुरुलाई। अब हामी अगाडि बढ्न गइरहेका छौँ, किनभने घडीको सुई अलि अगाडि हिँड्दैछ। हाम्रा आजको यो पुण्य कार्यक्रम सफलता हेतु हामीलाई सौजन्य गर्नुभएका, बिहानदेखि हामीले चिया खायौँ, खाजा खायौँ, रोटी खायौँ, खिर खायौँ, अब फेरि भोजन खाने हो। तसर्थ हामीलाई सौजन्य गर्ने हुने हाम्रा दानदाता श्री हाइसुबा गुरुङ, छोरा एक गुरुङ, एक जङ गुरुङ, बुहारी सुनमाया गुरुङ, तपाईँहरू यहाँ हुनुहुन्छ भने कृपया यो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र हाम्रा शासकका श्रद्धेय खेम्पो गुरुलाई यो प्रदान गरिदिन म अनुरोध गर्दछु। र अध्यक्षज्यू तपाईँ अगाडि आएर उहाँहरूलाई सहायता गरिदिन म अनुरोध गर्दछु। अर्को दाता रेणुमाला हामीलाई यो पुण्य तिथिमा दीप प्रज्वलनको लागि हामीलाई डाल्डा प्रदान गर्नुभएको छ। यहाँको यही लेख्नुभएको छ, प्रशंसा पत्र प्राकृतिक सौन्दर्यले परिपूर्ण पोखरा नगरी, यो अघि नै पढेँ मैले। यस पावन अवसरमा पुरानो ठेगाना मावि गाउँपालिका 1 गैरीचर, हाल पोखरा महानगरपालिका बुद्ध चोक 10 उपस्थित स्वर्गीय श्रीमान क्याप्टेन आशु गुरुङको पुण्य स्मृतिमा श्रीमती वीरमाया गुरुङ सपरिवारबाट दीप प्रज्वलनको लागि डाल्डा प्रदान गर्नुभएकोमा बौद्ध अर्घ सदनको तर्फबाट उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। सचिव यो प्रदान सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। चन्द्रबन्धु गुरु भन्दैथ्यो, यो सम्मान पत्र प्रदान गर्ने अनुरोध। धन्यवाद छ हाम्रा दुवै भन्तेज्यूहरूलाई र हाम्रा श्रद्धेय खेम्पो गुरु। हामीले कार्यक्रम प्रोग्रामलाई अलि फाइल र माइनेको हस्तान्तरण गर्ने प्रोग्राम छ। तसर्थ अध्यक्षज्यूलाई अनुरोध गर्दछु र अध्यक्ष बुद्धशिला विहारका अध्यक्ष श्री श्याम शाक्यज्यूलाई ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्याम शाक्यज्यू, अध्यक्ष श्याम शाक्यज्यूलाई कृपया अगाडि आएर धर्मचक्रका फाइल र माइनर ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 2083 साल हामी बौद्ध अर्घ सदनले आयोजन गर्यो र अब यो 83मा बौद्ध विहार नदी पुग्ने गर्नेछ। साधु, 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 है। अब हाम्रो कार्यक्रम सिद्धिन लागेको छ। भोजन रेडी छ। सबैलाई धन्यवाद दिँदै र यो कार्यक्रम समापन गरिदिनु हुन आजको यो पुण्य कार्यक्रमका अध्यक्ष श्री रुद्रबहादुर घलेज्यूलाई मञ्चमा आउन। मेरो नाम सिद्धिएको छ।
समन्त बौद्ध शिक्षा अध्ययन केन्द्रका प्रमुख श्रद्धेय किम्बो सन्तोष गुरुज्यू, धर्मशिला बुद्ध विहारका प्रमुख श्रद्धेय भन्ते वज्रवज्रज्यू, विश्व शान्ति स्तूपका प्रमुख श्रद्धेय करुण सरज्यू, कार्य समिति, उपसमिति र सल्लाहकार सदस्यज्यूहरू, यस दिवसमा आज बिहान हामी 5:30 बजे हिँडे तापनि यो कार्यक्रमको लागि साथीहरू बिहान 4 बजेदेखि नै उठेर तीर्थभूमिबाट यति लामो शान्ति पदयात्रा गरेर बौद्ध अर्घ सदनसम्म साथ र सहयोग दिने उपासक उपासिका ज्यूहरू, भक्तजनज्यूहरू, यहाँहरू सबैलाई बौद्ध अर्घ सदनको तर्फबाट यो अवसरको उपलक्ष्यमा शुभकामना साथै हार्दिक नमन र आभार व्यक्त गर्न चाहन्छु। 26औं धर्मदेशना र आजको धर्मदेशना 24 गतेको धर्मदेशना र आजको पनि धर्मदेशना प्रदान गर्नुहुने सदनका श्रद्धेय किम्बो सन्तोष गुरुज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले बौद्ध दर्शनको यो आषाढ पूर्णिमामा परेको पञ्चशीलको विषयमा यहाँहरूलाई धर्मदेशना गर्नुभयो। रथको जुन बुद्धको मूर्ति, धर्मचक्र र कार्यमा सबै सहयोग गरेर सहयोग गर्नुहुने बुद्ध विहारका अध्यक्ष श्याम शाक्यज्यू, पूर्व अध्यक्ष गोविन्द कर्मकारज्यू र गुम्बा विहार परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामीले आज एउटा स्मारिका प्रकाशन गर्ने भनेका थियौँ। प्राविधिक कारणले गर्दाखेरि यहाँहरूलाई हामीले यो स्मारिका हस्तान्तरण आज विमोचन गरेर यहाँहरूलाई दिन सकेनौँ, तर हामीले केही समय अगाडि त्यो स्मारिका प्रकाश, त्यो स्मारिका हामीले तयार गरेर यहाँहरूको गुम्बा विहारमा म तपाईँहरू बचत गरेर तपाईँहरूलाई दिन चाहन्छु। स्मारिका प्रकाशनमा दिनरात खटेर तयार पार्नुहुने आदरणीय श्रद्धेय हाम्रो विश्व शाक्यज्यू र शङ्कर गुरुङज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। बौद्ध अर्घ सदनमा आउने समुदाय शान्ति पदयात्रामा शान्ति सुरक्षा यातायात व्यवस्थापनमा सहयोग गर्नुहुने र यो शान्ति पदयात्राको लागि अनुमति दिने पोखरा महानगरपालिका, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय, ट्राफिक कार्यालय, यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै उहाँहरूलाई पनि म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। 42औं उपत्यकाव्यापी बुद्ध पूजा तथा धर्मचक्र प्रवर्तन दिवस बिहान 5 बजेदेखि यहाँहरूले जुन आफ्नो समय दिएर आजको यो कार्यक्रम सफल पार्न सहयोग गर्नुभयो, त्यसको लागि सम्पूर्ण 15वटा हाम्रो यो धर्मचक्र प्रवर्तन दिवसका 15वटा हाम्रा साथीहरू, उपासक उपासिकाज्यूहरू, धर्मशिला बुद्ध विहारका सम्पूर्ण सहभागी भएर जुन कार्यक्रम सफल पार्न सहयोग गर्नुभयो, त्यसको लागि यहाँहरूलाई आभार र धन्यवाद दिन चाहन्छु। अब यसपछिको 43औं बुद्ध पूजा तथा धर्मचक्र प्रवर्तन दिवस धर्मशिला बुद्ध विहारले गर्दै हुनुहुन्छ। उहाँहरूलाई धर्मचक्र पनि हस्तान्तरण गरिसक्यौँ र उहाँहरूले योभन्दा पनि भव्य रूपमा गर्नुहुनेछ र उहाँलाई आवश्यक पर्ने सहयोग बौद्धहरू समितिबाट गर्ने नै छ र अरू 14वटा संस्थाले पनि अवश्य नै सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै र अग्रिम उहाँहरूलाई अब आउने 43औँ बुद्ध पूजाको अग्रिम शुभकामना दिँदै अन्तमा यहाँहरू अति लामो समय पनि धेरै धेरै उपस्थित हुनुभयो। त्यसको लागि उहाँहरूलाई बौद्ध धर्म सङ्घ परिवार र हाम्रा बौद्ध धर्म सङ्घका अध्यक्षहरूलाई हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद दिँदै यो कार्यक्रम पश्चात भोजन खिरको व्यवस्था गरिएको छ। कृपया खिर ग्रहण गरेर गइदिनु होला भनी अनुरोध गर्दै र उपस्थित सम्पूर्ण धर्मगुरुज्यूहरू।